क्या भयो तिम्रो थाल बोकेर?
भात नपुगेर।
भने जस्तै भयो नि।
ए नानी, ऊ त्यो बाबुहरू किन थाल बोकेर बसेको नि?
भात नपुगेर पुगे जति खाइसक्यो अनि नपुगेर फेरि पकाउँदै। फोटो खिच्छ पापा।
अहिले के यहाँ चामलको कमी छ अहिले?
होइन, छैन।
तिमीहरूलाई भोक लागिसक्यो बाबु? भोक लागेको छ? तरकारी पनि रहेनछ, दाल मात्रै रहेछ है। ल, चामल तरकारी सकिए पनि अब केही दिनपछि तिमीहरूलाई जुटाउने काम हुन्छ नि अब। केपीजी, अब अहिले यहाँ हेर्दैछु सबै बच्चाहरू खाली थाल लिएर बसेका छन्। जो दुई तिनजना खाना खाएका छन् उनीहरूसँग तरकारी पनि छैन, दालसँग मात्रै मुछेर खाएका छन्। केही दिन अघि मात्र तपाईँको फेसबुक स्ट्याटस हेर्दाखेरि खाद्यान्न अभावको कारणले गर्दाखेरि बच्चाहरूलाई पेटभरि खाना खुवाएर स्कुल पठाउन पनि धौधौ परिरहेको छ भनेर देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली सहयोगी मनहरूलाई याचना गर्नुभएको थियो। अब यस्तै गरेर यी बच्चाहरूको यो अभावको अवस्था देख्दाखेरि तपाईँलाई कस्तो लागेको छ र भोलिको दिनमा यसलाई यस्तै अभावको बावजुद पनि कसरी अगाडि बढाउँछु भन्ने सोच्नु भएको छ?
यो हामी करिब 8 वर्ष भयो यो अभियान सुरु गरेको। यस बिचमा यति धेरै हाहाकार परेको थिएन। यसपटक यो बर्खे बिदामा एक महिना बिदा बालबालिकाहरू घर गए। अब भर्खरै अस्ति 18 गते यिनीहरू फर्केका हुन्। त्यसपछि मैले यो दाल तरकारी चामल जुटाउने जमर्को हरदम गरिरहेको छु र केही जुटेको पनि छ। हिजो पनि एक थरी साथीहरूले आफ्नो बर्थडे मनाउनु भयो, अलिअलि केही सामग्री ल्याउनु भयो। अस्ति पनि एकजना अस्ट्रेलियामा बस्ने एकजना भाइ समीर छेत्री, जसले चाहिँ आफ्नो जन्मदिनको उपलक्ष्यमा विदेशमा विद्यार्थी भए पनि, म विद्यार्थी हो तैपनि हुँदाहुँदै पनि म बर्थडे मनाउँछु, 12,000 बराबरको उहाँको बुवा आमा आएर सामग्री किनेर छोडिदिएर जानुभएको छ। बिस्तारै जुट्ने क्रम जारी छ। तर आज चाहिँ यहाँ के भएछ भने तपाईँको खाना पकाउने पालो जसको थियो उनीहरूले चाहिँ जति चामल पकाउनु पऱ्यो त्योभन्दा कम पकाएका छन्। त्यस कारणले 10-12 जना बच्चाहरूलाई अपुग भएको छ, उनीहरू पकाइरहेका छन्। खाने क्रम जारी छ। जुट्छ। सहृदय महानुभावहरू जो देश विदेशमा रहनुभएको छ उहाँहरूको सहृदयताका कारण यत्रो लामो समयदेखि हामी यति धेरै 165 जना बालबालिकाहरूलाई यहाँ राखेर पढाउने काम गरिरहेका छौँ। बिहान बेलुकाको छाक टार्नेदेखि लिएर यिनीहरूको उज्जवल भविष्यको निम्ति देश विदेशमा बस्ने महानुभावहरूलाई हामी कामना गरिरहेका छौँ। 8 वर्षदेखि हामी 25 जनाबाट सुरु भएको यो अभियान आज 165 जना बालबालिकाहरू। यो सुरुमा हामी यो जग्गामा यो ठाउँमा आउँदा मसँग 1 रुपियाँ पनि थिएन। तत्कालीन एनआरएनका अध्यक्ष जीवा लामिछानेज्यूले आफ्नो व्यक्तिगत तर्फबाट 1 लाख रुपियाँ दिनुभएर यो काम सुरु गरेको यहाँ भवन निर्माण गर्नको निम्ति। अहिले करिब 2.5 करोडको हाम्रो भौतिक संरचना मात्रै निर्माण भइसकेको छ। पछिल्लो समयमा यो लेडिज होस्टलको निम्ति जर्मनमा बस्नुहुने आदरणीय व्यक्तित्व रामप्रताप थापा, उहाँको सहयोगमा यो नयाँ बिल्डिङ लेडिज होस्टल बनिरहेको छ। अब यो 15-20 दिनपछि निर्माण सम्पन्न भइसकेपछि केटीहरू एउटा बिल्डिङमा, केटाहरू अर्को बिल्डिङमा गरेर एउटा व्यवस्थित ढङ्गले राख्ने क्रम जारी छ। अहिले खास हामीलाई भएको चाहिँ खाद्यान्नको रेगुलर स्रोत हाम्रो कतैबाट पनि आउने छैन। त्यस कारणले गर्दा थोरै मैले माग्न जानलाई नभएको बखत अथवा सहृदय महानुभावहरूको नजर नपरेका बखत कहिले कहिले अभाव हुने गर्छ। अहिले त्यही हो, अभावको अवस्था छ। वर्षको 3-4 चोटि हामीलाई यस्तो अभाव हुने गर्छ। त्यसपछि विभिन्न निकायबाट विभिन्न सहृदय मान्छेहरू जो विशाल मन भएका, सहृदयता भएका मान्छेहरूले सहयोग गर्नुहुन्छ। हामी विशेषतः पैसा भन्दा पनि बढी जिन्सी सहयोगको अपेक्षा गर्दछौँ। हाम्रो चामल सकिएको छ, कृपया कसलाई सहयोग गर्न मन लागेको छ चामल किनेर ल्याइदिनुहोस्, तरकारी ल्याइदिनुहोस्, तेल ल्याइदिनुहोस्, मसला बेसार के के हामीलाई आवश्यकता छ त्यो ल्याइदिनुहोस् भनेर भन्छौँ। सक्दासम्म हामी नगद लिने छैनौँ। यो भवन निर्माणको निम्ति जो हामीले नगद लियौँ, तर यो खाद्यान्नको निम्ति चाहिँ सक्दासम्म सामग्री नै सहयोग गरिदिए राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। आज जुन अवस्था यहाँ थोरै अभावको अवस्था छ, अब केही दिनमा नै परिपूर्ति होला। भगवान्ले कसै न कसैलाई दूत बनाएर यहाँ सहयोगको निम्ति पठाउनुहुन्छ। अझै पनि अझ पछिल्लो समयमा झन् सहयोग गर्ने सहृदय मान्छेहरूको लाइन बढ्दो छ। त्यस कारणले गर्दा पनि यसरी अभाव हुँदैन भन्नेमा म विश्वस्त छु। सबैजना मिलेर गर्ने हो, एकजनाले मात्रै केही गर्न सक्नेवाला हुँदैन। त्यस कारणले गर्दा सबैको सहयोग लिएर यो अभियानलाई अगाडि बढाउने हो। आगामी दिनमा अझै धेरै बालबालिकाहरूलाई, शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई हामी शिक्षा दिन सक्नेछौँ भन्ने पनि हाम्रो योजना रहेको छ। नै काठमाडौँमा गैर आवासीय नेपालीहरूको विश्व सम्मेलन हुँदैछ, मैले सुनेको छु। त्यहाँ आउनुहुने, त्यहाँ पाल्नुहुने सम्पूर्ण विश्वबाट आउने नेपालीहरू जो सहृदयता मनका धनी हुनुहुन्छ, सहयोग गर्न सक्ने क्षमतावान हुनुहुन्छ, उहाँहरूलाई पनि संस्थागत रूपमा, व्यक्तिगत रूपमा यो अभियानमा जोडिएर हामीलाई सहयोग गरिदिनुहोस्। यो चेपाङ उत्थान अभियान यिनीहरूलाई शिक्षा दीक्षा दिएर एउटा सक्षम नागरिक बनाउने अभियानमा एनआरएनका सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण एनआरएन सदस्यहरूलाई पनि हामी हार्दिक अपिल गर्दछौँ, हार्दिक आग्रह गर्दछौँ, तपाईँहरू पनि यो अभियानमा जोडिदिनुहोस् र केही न केही आफ्नो तर्फबाट, संस्थाको तर्फबाट सहयोग गरिदिनुहोस् भन्ने कामना पनि म व्यक्त गर्दछु। विशेष गरी यो अभियान भनेको महाभारत पर्वत श्रृङ्खलामाथि बसेर बिहान बेलुकाको छाक टार्नको निम्ति गिट्ठा बाख्रो खोस्रने, खान नपाएका एकदम दुखी दुखी मान्छेहरूलाई यहाँ ल्याएर राखेर एउटा निम्न मध्यमवर्गीय परिवारका सदस्यले जसरी खाना खाएर बिहान बेलुका छाक टारेर दिउँसो स्कुल जान्छन्, त्यसै गरी यिनीहरूलाई पनि त्यो न्यूनतम सुविधा दिएर यिनीहरूलाई एउटा नवीनतम भविष्य निर्माण गर्नको निम्ति पढेर लेखेर यो देशको निम्ति, उनीहरूकै समाजको निम्ति केही गर्न सक्छन् भनेर नै हामीले भरमग्दुर प्रयत्न गरेर अहिलेसम्म यति काम गरिरहेका छौँ। आगामी दिनमा तपाईँहरूसँग विशेषतः विदेशमा रहनुहुने नेपालीहरू जसले चाहिँ सहयोग गर्न सक्नुहुन्छ, सहयोग गर्ने मन छ, उहाँहरूलाई यो अभियानसँग जोडिनुहोस्। विशेष गरिकन हाम्रो यो अभावलाई टार्नको निम्ति, यो अभियानसँग जोडिनको निम्ति तपाईँहरूलाई हामी हार्दिक हार्दिक आग्रह गर्दछौँ।